तराई, गर्मी अनि बत्तीको एकदमै अनौठो सम्बन्ध छ यहाँ। तराई गर्मी बिना अधुरो रहन्छ। जब जब गर्मीले तराईसँग मित लाउँछ तब तब बत्ती सौता आए झैँ तराईदेखि टाढा टाढा भाग्छ। आ गर्मी! त्यही बत्ती गएको बेला नेचरसँग यसो इन्जोय गर्न पर्यो भनेर साथीलाई कल गरेँ, बट
लाइन गइरहेको छ, एकछिन जाउँ न घुम्नलाई। चिल गर्नुपर्छ क्या। ए यार, तेरो जहिले कामै काम हुन्छ, हिँड एकछिनलाई हो।
एज युजुअल चाहेको बेला साथीले डाइरेक्ट रिजेक्ट हानिदिन्छ। तर केही न, साथी नभए के भो त, बाइक त छ नि।
बाइक लिएर त निक्ले यार, तर जाने कहाँ त्यही थाहा छैन त अब।
अनि याद आयो, नदी किनारभन्दा राम्रो ठाउँ अरू के नै हुन सक्छ र यस्तो गर्मीमा।
योभन्दा चिल ठाउँ अरू के नै होला भनेर सोचेर आएको त साला नदीलाई आफै पानीको जरुरत रहेछ यार। अलिअलि चाहिँ पानी छ, पहिलाको भन्दा चाहिँ जे होस् अलिकति राम्रो बनाएको छ होइन ठाउँ ठाउँतिर। चिल गर्न आएको पसिनै पसिना भएको छु।
म फर्किनै लागेको थिएँ, यत्तिकैमा म के देख्छु, एक झुन्ड बच्चाहरू। ती बच्चाहरू सबै मेलापात गरेर रमाइलो गरेको देख्दा एकैछिन यिनीहरूसँग बोल्न मन लाग्यो।
सबै कुरा जर्ने गरेर लिएर छी? ए घरको सब कुरा चलाएको छी? अतै छौ घर? कता छौ? ए ऊ टिन भला छी तोरो क्या? के के झिक्छिन् त? घुमाइवाला के छी? अब पानी नभए पनि चिल गर्न आएपछि त अब अलिअलि पानीमा भयो नि छुनु त पर्यो। पसिनै पसिना भएको छ यार घाँटीभरि। अनि अघिको फुच्चेहरू यहाँ पछाडि छ यार। यो पानी ढिलै छी? भब्री छी?
बेसी तर्कनु बिना के नि पानी, ई पानी फेर्दैन किन?
पढाइ छी कि नै तोरो क्या? कता पढाइ छी? सरकारी स्कुलको नाम नै छ श्री ठाकुरजी। सब वहाँ पढै छी? क्या क्या क्लासमा छी?
यी साना भाइहरूसँग एकछिन म नि आफ्नो बालापनमै फर्केछु। सानो हुँदा साथीभाइसँग यसरी नै जङ्गल, नदी, नाला मेलापात गर्न गइन्थ्यो। पुरानो बालापनको यादहरू ताजा गरेर म लागे अन्तिम गन्तव्यतर्फ। लोहजरा दह, हाम्रो समुदायको पर्यटकीय क्षेत्र। यस दह क्षेत्रभित्र दहको बिचमा लोहजरा ठाकुर बाबाको प्रसिद्ध अनि शक्तिशाली मन्दिर रहेको छ। पूजापाठदेखि लिएर वनभोजको लागि निकै नै प्रख्यात ठाउँ हो लोहजरा दह। त्यहाँको छेउैमा रहेको सुन्दर जङ्गलले मानव मलाई बोलाइरहेको थियो। उता सुनसान भएकोले म एकछिन प्रकृतिमा रमाउन जान्छु। जङ्गलभित्र बाहिरको भन्दा अलि बढी नै अँधेरो थियो।
र त्यही अँधेरोमा अलिकति माहौल पनि डरावना भइरहेको थियो अनि मेरो मनमा पनि अलि शङ्का उपशङ्काहरू आउन थाल्यो। त्यसैले म अलि धेरै बेर बस्न रुचाइनँ। जसोतसो वनमा भोजन गर्न लगेको एउटा पियाजिनी आधा नखाई पेट नै भरियो। यतिसम्म अँधेरो भयो कि पुरै रङ टर्न मुभीको भाइब्स आउन थालिसकेको थियो।
त्यहाँको कुनाबाट यार एकदम अनौठो आवाज आयो। म त अब हिँडेँ यार, हिँडेँ त्यहाँको कुनाबाट। लोक उजागर रामदूत अतुलित बलधाम राम जय बजरङ्ग बली
त्यसपछि के नै थियो, मैले आउन ताउ हेरेँ, बाइक स्टार्ट गरेर त्यहाँबाट फरार।
Look at the कस्तो डराउने भइसकेको छ। खासमा मलाई यहाँ अरू केही कुराको डर त होइन, घरहरू छ चारैतिर, मान्छेहरू छैन यार। मेन त त्यो फाइनल डेस्टिनेसन मुभी देखाएको छ नि, फाइनल डेस्टिनेसन भन्दा चाहिँ त्यो रङ टर्न जुन मुभी हो नि, त्यसमा एउटा त्यो नाक थुप्छे खाले त्यो भिलेन हुँदैन, मान्छेलाई काट्ने खालको, त्यो सम्झेर चाहिँ डर लाग्यो। फेरि उता पारिपट्टि मान्छेहरू चाहिँ छ, उता म अर्कैपट्टि आएको थिएँ कि त्यहाँ मान्छे नै नरहेछ यार। हो छ, मेरो प्याजी बाँकी नै छ, हेर्न सक्नुहुन्छ। त्यो प्याजी अब घरमा गएर खाने हो।
जब मैले घरमा आएर खिचेको भिडियोहरू एडिटिङ गर्न लाग्दा मैले जङ्गलमा खिचेको भिडियोमा जे देखेँ भन्न त सक्दिनँ, तर यति भन्न सक्छु कि अलौकिक शक्ति छ त्यो शक्तिपीठमा। सो त्यसैले यदि तपाईँहरू पनि काहीँ एक्लै घुम्न जानुहुन्छ भने त्यहाँको पुरै कन्डिसनहरू बुझेर जानुहोला। कसैले भन्न सक्छन् यहाँ देवी देवताको एकदमै धेरै शक्ति छ, त्यो साँच्चीकै नै हुने रहेछ। मैले नि आफ्नै लोक्यालिटीमा पहिला विश्वास गर्थेन, तर आफ्नै आँखाले देख्दाखेरि चाहिँ विश्वास भयो। त्यसैले जाँदा जाँदै जय ठाकुर बाबा की, सबैको भलो होस्।